By Digital, enjoy with us.
कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको पहिलो चलचित्र सेण्टीभाइरसको पहिलो गीत फनफनी सार्वजनिक भएको छ। कलाकारिताबाट चर्चा बटुलिरहेको समयमा समाजसेवामा होमिएका हाँस्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको कमेडी चलचित्र सेण्टीभाइरसको पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै गत बिहिबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको थियो। चलचित्र कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको निर्देशन रहेको चलचित्र सेण्टीभाइरसको सार्वजनिक गीत फनफनीमा गायिका मेलिना राई र गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाको स्वर रहेको छ, जुन गीतमा डिपी खनालको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ।
जुन गीत सार्वजनिक गर्दैछौँ उक्त गीतका कोरियोग्राफर शङ्कर विशीज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी यो चलचित्रको यो गीतका कम्पोजर शङ्कर थापा इस्माइल, गीतकार डिपी खनालजी, त्यसैगरी गायक कालीप्रसाद बास्कोटा, मेलिना राई गायिका, उहाँ पनि बाहिरै हुनुहुन्छ।
अभिनेता दयाहाङ राई, मोडल अञ्जली अधिकारी, सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीमाथि छायाङ्कन गरिएको गीतको भिडियोलाई शङ्कर विशीले निर्देशन गरेका छन्। फागुन 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सेण्टीभाइरसको निर्माण टिमले चलचित्रकर्मी रङ्गपत्रकारहरूको बीच उक्त गीत सार्वजनिक गरेको थियो, जुन गीतले यतिबेला छोटो समयमै चर्चा बटुल्न पनि सफल भइरहेको छ। साथै गीत सार्वजनिक कार्यक्रममा उपस्थित कलाकार कुञ्जना घिमिरे सुन्तलीले सबै कलाकर्मी र पत्रकारलाई धन्यवाद दिँदै चलचित्र सेण्टीभाइरस चितवनमा निर्माण भइरहेको रङ्गशालाको सहयोगार्थको लागि निर्माण गरिएको जानकारी गराएकी छिन्।
भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ। उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नि धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामीले उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदमै हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ, ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ। सम्पूर्णलाई म एकमुष्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त।
त्यसैगरी म्युजिक भिडियोको निर्देशन र मोडलिङबाट एउटा छुट्टै पहिचान बनाउन सफल नृत्य निर्देशक शङ्कर विशीले पनि गीत छायाङ्कनको अनुभवलाई यसरी बाँडेका थिए।
त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन फ्लोर चाहिँ।
सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यस्तै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि, धेरै धेरै शुभकामना छ।
सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित चलचित्र सेण्टीभाइरसमा सीताराम कटेल र कुञ्जनासँगै दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ।